हार्दिक स्वागत साथै अभिवादन। म दिपक पुन। यति बेला यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। यहाँहरूलाई आशा छ हेरिदिनुहुनेछ, अन्त्यसम्म हेरेर हामीलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि दिनुहोला यही भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको माझमा हामी धेरै घटना घटिरहेको छ नेपालमा। त्यसैले त्यो घटना सम्बन्धी हामी एउटा विषयवस्तुमा एउटा गीत बनाएका छौँ। केही समय अगाडि मात्र निर्मला हत्याकाण्ड घट्यो, त्यति मात्र होइन, केही समय अगाडि रुकुममा पनि नवराज हत्याकाण्ड, त्यति मात्र होइन धेरैजनाहरू बित्नुभयो। त्यति मात्र होइन, भर्खरैको कुरा हो, अस्ति भर्खर गोङ्गबुमा पनि एउटा घटना घट्यो है। अनि केही दिन अगाडि चाहिँ बच्चा कार्टुनमा भेटिएको हत्याकाण्ड भन्दा पनि बच्चा कार्टुनमा भेटिएको काण्ड, यस्ता धेरै घटना घटिरहेको छन्। त्यति मात्र होइन, सुन_काण्ड पनि घटिरहेको छ। यस्तो काण्ड हुँदाखेरि एकदम दुःख लाग्छ र जतिजना हत्याकाण्डमा संलग्न भएर जतिजनाको ज्यान गएको छ होइन, हत्या भएर, उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यहाँहरूको माझमा हामी गीत बनाएका छौँ, आशा छ यहाँहरूले सुन्नुहुनेछ। हुन्छ, लागौँ दर्शकवृन्द यो गीततर्फ, जसमा म आफैले लेखेको यो गीत है, शब्द पनि भर्खरै मात्र लेखेको, त्यति राम्रो नहोला, तैपनि कोसिस गर्नेछौँ। र साथमा साथ दिँदै हुनुहुन्छ मेरो जीवन सङ्गिनी है, मेरो वाइफ चन्द्रामिलनसार पुनले। हामी गाउनेछौँ दुवैजना मिलेर। आशा छ अन्त्यसम्म हेर्नुहुनेछ। मन परेमा सेयर गर्नुहोस् है, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्।
काण्डै काण्ड भएको यो देश, हाम्रो देश नेपाल, गरिब दुखी निर्दोषीको जीवन छ बेहाल। काण्डै काण्ड भएको यो देश, हाम्रो देश नेपाल, गरिब दुखी निर्दोषीको जीवन छ बेहाल। कहिलेसम्म हत्या हिंसा शोषण दमन हुन्छ, मानवता नै हराइसक्यो, सम्झिँदा मन रुन्छ। मानवता नै हराइसक्यो, सम्झिँदा मन रुन्छ। काण्डै काण्ड भएको यो देश। कहिले घट्छ बलात्कार, कहिले के के काण्ड, केही दिन यता घट्यो फेरि गोङ्गबुमा काण्ड। कहिले घट्छ बलात्कारको, कहिले के के काण्ड, केही दिन यता घट्यो फेरि गोङ्गबुमा काण्ड। मान्छेले मान्छेलाई किन मार्छन् यहाँ, दुई चार दिन त उठ्छ कुरा, त्यतिकैमा टाल्छन् यहाँ। दुई चार दिन त उठ्छ कुरा, त्यतिकैमा टाल्छन् यहाँ। काण्डै काण्ड भएको यो देश। लुकाएका काण्ड यहाँ छन् कति कति, यताउता मिलाउँदछन् देखिएका जति। लुकाएका काण्ड यहाँ छन् कति कति, यताउता मिलाउँदछन् देखिएका जति।
सोझा साझा जनता भित्र हुँदै कुट्छन्, ठुला ठुला उनीहरू धरौटीमा छुट्छन्, ठुला ठुला उनीहरू धरौटीमा छुट्छन्। काण्डै काण्ड भएको यो देश। ठुला ठुला सुन काण्ड हराइसक्यो पहिले, सधैँ यस्तै हुने हो त नेपालमा जहिले। ठुला ठुला सुन काण्ड हराइसक्यो पहिले, सधैँ यस्तै हुने हो त नेपालमा जहिले। स्थितिलाई सम्झिँदा त आँसु हाम्रो झर्छ, दोषी जो छ नेपाल सरकार छानबिन हुनुपर्छ। दोषी जो छ नेपाल सरकार छानबिन हुनुपर्छ। काण्डै काण्ड भएको यो देश हाम्रो देश नेपाल, गरिब दुखी निर्दोषीको जीवन छ बेहाल। काण्डै काण्ड भएको यो देश हाम्रो देश नेपाल, गरिब दुखी निर्दोषीको जीवन छ बेहाल। कहिलेसम्म हत्या हिंसा शोषण दमन हुन्छ, मानवता नै हराइसक्यो सम्झिँदा मन रुन्छ। मानवता नै हराइसक्यो सम्झिँदा मन रुन्छ। काण्डै काण्ड भएको यो देश।
साँच्ची नै काण्डै काण्ड भएको यो देश, हाम्रो देश नेपाल। गरिब दुखी निर्दोषीको जीवन छ बेहाल। कहिलेसम्म हत्या हिंसा शोषण दमन हुन्छ, मानवता नै हराइसक्यो सम्झिँदा मन रुन्छ। यस्तै हुन्छ, के गर्नु, नेपालको परिवेशमा समस्या यस्तै छ। ठुला ठुला काण्ड कता हरायो थाहा छैन। सुन काण्ड भयो, त्यति मात्र होइन, बलात्कार काण्ड, हत्या हिंसा काण्ड, केही दिनमै कुराहरू मिल्छ अनि छुट्छन्। जो निर्दोष छ ती व्यक्तिहरू बरु फस्छन्। यस्ता धेरै काण्डहरू घटिरहेका छन् नेपालमा। तर सत्य के हो, यथार्थ के हो, नेपाल सरकारले छानबिन गर्नु जरुरी छ। त्यसैले हामी बोल्ने क्रममा गाउँदाखेरि केही गल्ती त्रुटि हुन सक्छ, यहाँहरूले क्षमा गरिदिनु होला भन्न चाहन्छौँ। र कृपया पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोस्। हामी यस्तै यस्तै नयाँ नयाँ गीतहरू बनाउँदै यहाँहरूको माझमा ल्याउने प्रयत्न गर्नेछौँ। आजको श्रृङ्खला जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी साँच्ची नै सकेसम्म नेपालमा भएको घटनाहरूलाई पारदर्शिता बनाउने प्रयासले हामी यो गीत लेखेका थियौँ है। अनि लुकाइएका काण्ड यहाँ छन् कति कति, कसैलाई पनि थाहा छैन। अहिले झन् युट्युबको जमाना आयो होइन, सामाजिक सञ्जालको दुनियाँ जमाना आएको कारणले धेरै घटनाहरू पारदर्शिता भएका छन्। कति धेरै घटनाहरू लुक्थ्यो होला। तर थुप्रै मानिसले भन्नुहुन्छ युट्युबहरूले पैसा लुट्ने काम मात्र गर्छ होइन, तर उहाँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। पैसा लुट्ने भन्दा पनि समाजमा भएका घटनाहरूलाई पनि अपडेट गरिराख्नु भएको छ। यो नै ठुलो कुरा हो। ठिक छ, धन्यवाद छ यहाँहरूले जतिजनाले हेर्नुभयो। यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, मन परेन भने हामीलाई सल्लाह सुझाव दिनुहोस् र मन पर्यो भने अरू साथीभाइहरूले पनि भन्नुहोस् ताकि यो च्यानलमा हेरौँ भन्ने गर्नुहोस्। दर्शक महानुभावहरू, यहाँहरूको माझबाट मदेखि हामी सबै छुट्टिन्छौँ। म अनि साथमा साथ दिने चन्द्रामिलनसार पुनलाई पनि धन्यवाद दिन्छु र यहाँहरूको माझबाट हामी छुट्टिन्छौँ। आज धन्यवाद। घुम्फिर मिडिया च्यानल हेर्दै गर्नुहोला। अर्को श्रृङ्खलामा अवश्य पनि भेट हुनेछौँ।
समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुम्फिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्।